निजामती क्षेत्रको सबैभन्दा उच्च पद हो सचिव, मुख्य सचिव। पदसँगै जिम्मेवारी पनि उत्तिकै हुन्छ। नीति निर्माण तहको जिम्मेवारी मात्रै होइन, स्थायी सरकारको रूपमा हेरिएको निजामती क्षेत्रलाई मुलुकको उच्च तहमा सेवारत हुँदै गर्दा सरकारी सुविधा भन्दा बाहिरको क्षेत्रमा जानेको होड नै छ। यसका प्रतिनिधि पात्र बनेका छन् नेपालका नाम चलेका यी निजामती कर्मचारीहरू। कृषि सचिव डाक्टर युवक ध्वज जीसी हाल संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि सङ्गठनमा जागिर। स्वास्थ्य सचिव डाक्टर पुष्पा चौधरी हाल विश्व स्वास्थ्य सङ्गठनमा जागिर। मुख्य सचिव डाक्टर सोमलाल सुवेदी हाल एसियाली विकास ब्याङ्कको वैकल्पिक निर्देशकमा जागिर। यति मात्र होइन, यिनीहरू उच्च पदस्थ सरकारी कर्मचारी भएकोले गोप्य सूचना समेत हुन्छ। नीतिगत क्षमतासँगै सरकारी सूचनाको विषयमा जानकारी हुने भएकोले यिनीहरूलाई आकर्षक तलब सुविधा समेत तान्ने गर्दछन्। सेवामा कार्यरत हुँदाहुँदै अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा जागिरमा प्रवेश गर्ने होड नीतिगत भ्रष्टाचारकै उपज भएको टिप्पणी समेत भएको छ।
मूल कुरो के हो भन्नु होला भने जो व्यक्ति चाहिँ जागिरबाट अवकाश प्राप्त हुनासाथ हैन राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूमा जान्छन् भने उनीहरूले आफू पदमा रहँदा त्यो आफू पछि काम गर्न जाने संस्थाहरूको हितमा निर्णयहरू गरेका अथवा गर्न लगाएका हुन सक्छन्।
अधिकांश मुलुकमा सरकारी उच्च पदस्थबाट अवकाशपछि व्यापारिक तथा गैर सरकारी संस्थाहरू सेवामा हुन नपाउने प्रावधान हुन्छ। यसबाट सरकारको संवेदनशील सूचना चुहिने तथा शक्तिको समेत दुरुपयोग हुने भएकोले अन्य क्षेत्रमा प्रवेश गर्न बन्देज छ। तर नेपालको नीति कानुन र पद्धतिमा यस्तो व्यवस्था नहुँदा उच्च पदस्थहरूको लालसालाई सहज भएको हो। नीतिगत प्रावधान गरी यस्तो प्रवृत्ति रोक्नुपर्ने विज्ञहरूको सुझाव छ।
त्यसलाई पहिले त कानुनले नियमन गर्नु पर्यो अनि आचरणहरू सो बमोजिम भए कि भएनन् भनेर हेर्नु पर्यो। हामी त्यो अवस्थामा पुगिसकेका छैनौँ। संविधानले केही उल्लेख गरेको छैन, त्यस्तै कानुनहरूले पनि यसका बारेमा स्पष्ट प्रावधानहरू ल्याएको छैन। तर सोच्नुपर्ने चाहिँ अवस्था छ।
सरकारी जिम्मेवारी र दायित्वभन्दा सीमित धन कमाउने लालसामा उच्च पदस्थहरूको पलायन बढ्दो छ। नीतिगत प्रावधान नहुँदा छनौटको अधिकारको तर्कमा मुलुकको सेवाबाट बाहिरिने गलत होड छ। सेवा अवधि नसक्दै गैर सरकारी हुन् या अन्तर्राष्ट्रिय संस्थामा जागिरका लागि पुग्नेहरूको सङ्ख्या बढ्दो छ। यसर्थ राज्यले सरकारी सेवामा संलग्न हुनेहरूको हकमा नयाँ नीतिगत प्रावधानको व्यवस्था गर्न नसके यो समस्या अझै चुल्दै जानेछ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।
अब यस्तो हो, अहिले चाहिँ जुन उच्च तहका चाहिँ केही पदाधिकारीबाट अर्थात् सचिवज्यूहरूबाट चाहिँ राजीनामा आएको छ, त्यो कानुनले दिएको सुविधा उपभोग गर्ने सन्दर्भमा आएको हो। विगतमा के थियो भने कर्मचारीको उमेर हद चाहिँ 60 वर्षको थियो, पछि कानुन संशोधन भएर 58 वर्ष भयो। खाइपाएको सुविधा घटाउनु हुँदैन भन्ने एउटा विश्वव्यापी मान्यता अनुसार उनीहरूलाई त्यो सुविधा कसरी दिने त भनेर भन्दा 50 वर्षसम्म चाहिँ उनीहरूले आफू 50 वर्ष हुँदासम्म निरन्तर काम गरिराखेका छन् र सेवा अवधि 30 वर्ष पुगेको छ भने उनीहरूले चाहिँ स्वैच्छिक अवकाश लिन पाउँछन् र त्यो स्वैच्छिक अवकाश लिँदाखेरि अर्थात् राजीनामा दिएर आफ्नो चाहिँ त्यसमा अवकाश लिँदाखेरि 60 वर्षसम्मको गणना गरेर पेन्सन पाउने भन्ने यो चाहिँ निजामती सेवा ऐनमै भएको व्यवस्था हो। त्यही सुविधा लिनको लागि अब आफै स्वतः अवकाश हुँदाखेरि यो क्लज लागू हुनु भएन। त्यो स्वैच्छिक अवकाश भने हुनाले एक हप्ता अगाडि 10 दिन 15 दिन अगाडि राजीनामा दिने चाहिँ व्यवस्था हो। अब यसले चाहिँ तत्कालै भ्रष्टाचार भइहाल्छ यसबाट भन्ने कुराहरू चाहिँ होइन। मुख्य कुरो त के भने चाहे स्वैच्छिक अवकाशबाट होस् चाहे साधारण अवकाशबाट होस्, माथिल्लो तहका कर्मचारीहरू अवकाश प्राप्त भइसकेपछि राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूमा काम गर्न जाने परम्परा छ, त्यो प्रवृत्ति छ। यो प्रवृत्तिलाई चाहिँ सरकारले रोकेका छैन। हालाकि रोक्ने कानुन बनाउने भन्ने पनि भइराखेको छ, रोकिसकेका छैन। अब सायद यो नयाँ निजामती ऐन बन्दैछ, संसदमा छ, त्यसमा यो व्यवस्था हुन सक्छ।
कमसेकम 2 वर्षसम्म उनीहरूले चाहिँ यो उच्च पदाधिकारी भएर काम गरेको, जस्तो सचिव सहसचिव भएर काम गरेका व्यक्तिहरूले तुरुन्तै गैर सरकारी संस्थाहरूमा जाँदाखेरि मन्त्रालयहरूको चाहिँ गोप्यताहरू अथवा त्यहाँका चाहिँ सूचनाहरू जाने अथवा चाहिँ विदेश संस्थाहरूले ती चाहिँ प्रयोग गर्ने सम्भावना बढी हुन्छ, जसले गर्दाखेरि मुलुकको अहित हुन सक्ने सम्भावना बढी हुन्छ।
अब प्राय चाहिँ राजीनामा दिने बित्तिकै उनीहरू गैर सरकारी संस्थाहरूमा आबद्ध भएको देखिन्छ। त्यसले कहीँ कतै स्पष्ट रूपमा यो सङ्केत दिँदैन कि उनीहरू पनि गैर सरकारी संस्थाहरूसँग अब नीतिगत भ्रष्टाचारका लागि मिलोमतो जस्तो सङ्केत दिँदैन त?
अब मूल कुरो के हो भन्नु होला भने जो व्यक्ति चाहिँ जागिरबाट अवकाश प्राप्त हुनासाथ हैन राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूमा जान्छन् भने उनीहरूले आफू पदमा रहँदा त्यो आफू पछि काम गर्न जाने संस्थाहरूको हितमा निर्णयहरू गरेका अथवा गर्न लगाएका हुन सक्छन्। त्यसो हुँदाखेरि कमसे कम 2 वर्ष अवधिसम्म उनीहरूले त्यस्ता सरकारी गैर सरकारी संस्थाहरूमा चाहिँ काम गर्न नपाउने गरी ऐनमा व्यवस्था हुनुपर्छ।
के सरकारले उनीहरूको योग्यतालाई कदर गर्न नसकेर हो कि तिनीहरू फेरि गैर सरकारी संस्थाहरू चाहिँ अथवा अन्य संस्थाहरूसँग आबद्ध हुन ललायत भएको देखिन्छ?
त्यो पनि हो, कतिपय सन्दर्भमा त्यो पनि हो, किनभने सरकारले चाहिँ अब सचिव सहसचिव भएका व्यक्तिहरू आफ्नो विषयमा चाहिँ पारङ्गत हुन्छन्, योग्य हुन्छन् र बाहिरी जुन सङ्घ संस्थाहरूले बोलाउँछन् त्यो पनि योग्य
सरकारी कर्मचारी भनेर सबैको कुरा होइन, तर उच्च पदस्थ कर्मचारीहरू जो निर्णय प्रक्रियामा सहभागी हुन्थे, जसले एउटा ठुलो किसिमका निर्णयहरू गरेका छन्, ती कर्मचारीहरूले जागिर छोडेर अनि अन्य क्षेत्रमा जाँदाखेरि जस्तो एनजिओको कुरा मात्र होइन, बिजनेस हाउसहरूको कुरा मात्र होइन, त्यो विभिन्न किसिमको चाहिँ अब आयात निर्यात गर्ने कम्पनीदेखि लिएर सबै प्रकारका जुन आर्थिक रूपमा महत्त्वपूर्ण सङ्घ संस्थाहरूमा काम गर्ने एनजिओहरू लगायत चाहिँ यी क्षेत्रहरूमा काम गर्दा के हुन्छ भने सम्बन्धित कर्मचारीले आफ्नो राजकीय उत्तरदायित्व निर्वाह गर्दा लेनदेन गरेर अनि त्यसपछि उतातिर जाने त्यसको सम्भावना हुन्छ। त त्यस हुनाले प्रायःजसो कतिपय मुलुकहरूमा प्रचलन कस्तो हुन्छ भने कि सुरुमा बिदा भएर जाँदाखेरि कम्तीमा पनि केही वर्ष भने कुनै क्षेत्रमा संलग्न हुन पाउँदैनन्। त त्यस्तो गर्ने प्रचलन चाहिँ हाम्रो देशमा सुरु भइसकेको छैन। हामीसँग त्यस्तो कानुनी आधार छैन र आज जब छोड्यो भोलि प्राइभेट सेक्टरमा काम गर्न सकिन्छ। अनि प्राइभेट सेक्टरले किन लिन्छ भन्दा हिजो सरकारसँग काम गरेको थियो, सरकारको धेरै क्लुहरू यो मान्छेसँग होला या सरकारसँग भएको इन्फर्मेसनका कारणले गर्दा त्यो जुन फेभर लिन सक्ने उसको क्षमता भएका कारणले गर्दा अनि जब दिएको पनि हुन सक्दछ। त्यस्तो भन्नु भनेको एक किसिमको भ्रष्टाचारी क्रियाकलाप हो, अनुचित सम्बन्धहरू हो। त त्यस्तो नहोस् भन्नका लागि त्यो कानुनले नै व्यवस्था गर्नुपर्छ। अब जबसम्म कानुनले व्यवस्था गर्दैन तबसम्म हामीले गर्न नहुने कुरो कसरी भन्ने?
त्यसको लागि नेपाल सरकारले संवैधानिक प्रावधानहरू राखेको छ कि छैन अहिले त?
संविधानमा त्यस्तो प्रावधान छैन। हाम्रो देशमा त नेपाल सरकारको कर्मचारी भइरहेको मान्छे आज चाहिँ त्यो जागिर राजीनामा गरेर भोलि नै चाहिँ एउटा के भन्छ संवैधानिक आयोगहरू जोइन गरेको हामी देख्दछौँ या त्यसलाई प्रमोसनका रूपमा प्रयोग गरिएको पनि देख्दछौँ। बाट के देखिन्छ भने हामीसँग कानुनको अभाव छ। खास गरी सरकारी कर्मचारीलाई आयोगहरूमा लैजाँदा पनि अन्य किसिमको राजनैतिक नियुक्ति गर्दाखेरि पनि यो सरकारसँगको सम्बन्ध त्यसको पवित्रतालाई कसरी कायम राख्ने भन्ने कुरो एकातिर हेर्नुपर्ने हुन्छ भने अर्कोतर्फ त्यही सरकारी कर्मचारी जसले ठुला स्तरको निर्णयहरू गरेको छ, एउटा राजकीय शक्तिको प्रयोग गरेर उसले अब यदि प्राइभेट सेक्टरमा जान्छ, त्यो उद्योग धन्दामा चाहिँ सम्मिलित हुन चाहन्छ, बिजनेस हाउसहरू जोइन गर्छ, एनजिओहरूमा लाग्दछ भने हुन सक्दछ।
त्यसको हिजो गरेका कामको एउटा रिवार्डका रूपमा, पारिश्रमिकका रूपमा यतापट्टि गएको पनि हुन सक्दछ। यो कुरोहरू भनेको अनुचित सम्बन्धसँग चाहिँ कुनै न कुनै हिसाबले लिङ्केज भएका कुराहरू हुन सक्छन्। त्यस हुनाले त्यसलाई पहिले त कानुनले नियमन गर्नु पर्यो अनि आचरणहरू सो बमोजिम भए कि भएनन् भनेर हेर्नु पर्यो।